नमस्ते। यति बेला चाहिँ हामी स्विजरल्यान्डमा छौँ, सपनाको देश सबैको त के हुनु, मेरो चाहिँ अब फेरि सबैको ठेक्का लिन त सकिनँ मैले। गुगलतिर हेर्दाखेरि, फेसबुकतिर हेर्दाखेरि, सामाजिक सञ्जालमा हेर्दाखेरि कस्तो चाहिँ होला जस्तो लागिरहेको थियो। आज आउन पाइयो। अनि हाम्रो देशको शीर्ष नेताहरूले पनि हामी देश चाहिँ नि स्विजरल्यान्ड बनाउँछौँ भनेको थियो है। त्यो भएर पनि आज एकदमै धेरै म उत्साहित छु। हामीसँग धेरैजना त हुनुहुन्न, सुमन कार्की, कैलाश कार्की अनि हाम्रो अर्गनाइजर टिम हुनुहुन्छ। हाम्रो फ्रेङ्कफर्टबाट आज हामी लगभग कति भने 6:30 है कैलाश, 6:30 बजी हिँड्दाखेरि कति बजी आइपुग्यो? 8 बजी आइपुग्यो भनेपछि तुफान आइपुगेछ। अब धेरै बोलिनँ मैले होइन, एकदमै विकसित छ। किन पो स्विजरल्यान्ड स्विजरल्यान्ड भन्छन् भनेको त भौगोलिक हिसाबले चाहिँ नेपाल जस्तै रहेछ, तर यहाँ चाहिँ सिस्टम छ, विकसित छ। त्यही भएर यसलाई सिस्टममा ल्याइसकेपछि यो राम्रो देखिएको छ, यहाँनिर सुधार गरिएको छ धेरै चिजहरू। हुन त अब पोखरा पनि त लगभग लगभग यस्तै त छ नि, राराताल योभन्दा राम्रो छ खासमा होइन। तर अब पर्यटकीय क्षेत्रको रूपमा यो चिनिने रहेछ। अनि मलाई देखाउँ त अलिकति। हेलो, ए हो, ठिक छ ठिक छ।
तपाईँभन्दा यतै राम्रो छ क्या।
मेरो भोइस त आइरहेछ होला नि त जे भए पनि। हजुर, फेरि पनि दोहोऱ्याउन चाहन्छु, यो तपाईँहरूले देखिरहनु भएको छाँगा चाहिँ रायन फल। यहाँ चाहिँ परापूर्व कालमा नेपालबाट राईहरू आएर केही समय बसे अनि राईहरूले चाहिँ विभिन्न ठाउँमा प्रभुत्व जमाउँदै गर्दा यहाँनिर चाहिँ राईहरू, अनि त्यस पछाडि यो ठाउँको नाम चाहिँ रायन फल हुन गएको कुरा चाहिँ मैले यसै विश्लेषण गर्दै हो, नपत्याउनु होला है त।
ल यो तपाईँ
अझै हामीले अब के के देख्दै जान्छौँ होइन, मैले के के देख्दै जान्छु म तपाईँहरूलाई देखाउने कोसिस गर्छु, तपाईँहरूले हेरेर मन पराउने कोसिस गर्नु होला। तर साँच्ची भनेको योभन्दा चाहिँ बबाल छ है नेपाल चाहिँ फेरि, मलाई त्यस्तो लाग्यो है लाग्न चाहिँ। अनि पारिपट्टि टक्क सुविधा सम्पन्न छ नि त ठाउँ, ट्रान्सपोर्टेसनको हिसाबले पनि सम्पन्न छ। त्यहाँनिर तपाईँले देखिराख्नु भएको छ, मेरो प्यारो भाइले के अरे यो ट्रेन हिँड्ने बाटो जुम गरेर देखाइरहेछ है। जुम त हुँदैन, जस हामीले अलिकति फोकस गरिदिइरहेछौँ।
जुम हुनु नि।
यो फोकस भएको ठाउँ चाहिँ ट्रेन हिँड्छ। ट्रान्सपोर्टेसनको हिसाबले पनि एकदमै सुविधा सम्पन्न, धेरै सुविधा सम्पन्न रहेछ। अब स्विस ब्याङ्कै यहीँ छ, के कुरा गर्ने र म के के देखाउँछु है तपाईँहरूलाई, हेर्दै जाउँ न। पानी छुनु पर्ने ठाउँ आयो सर। दोस्त कस्तो भयो?
ए हाम्रो बबाल बबाल आगो डेन्जर।
हो, एक्सपेक्टेसन थियो यतिको दामी छ भन्ने?
होइन, यतिको त छ, योभन्दा बढी नै थियो छन चाहिँ, तर यतिको त हाम्रो पनि छ होइन, तर अलिकति व्यवस्थापन हाम्रो भएन। अब नेपाल गएर जाने बित्तिकै त्यो गरिहाल्नुपर्ने छ है हामीले।
नाइस है। कैलाशजी कस्तो लाग्यो त अनि?
पानी पानी
पानी पानी पानी पानी बनायो मलाई हो।
त्यस्तो भयो नि। सुमन दाइले ढाँटेर जानुभयो नि, आगो आगो भन्यो भने त यत्रो छाँगामा आएर आगो आगो हुन्छ।
र रमाइलो रहेछ नि, व्यवस्थित आनन्दको।
रमाइलो ठाउँहरू हेर्नु न, म व्यवस्थित गर्दै छ नि त। त्यही त हो, अन्त के हो, तर अब
ठुलो बोल न, केही सुनिँदैन क्या यहाँ त।
केही छैन कि रमाइलो भयो। अब लागेको ल उकालोतिर ल ल।
ल ल, रायन फलमा राईसँग आइयो फेरि हामी
हो नि, हो भने आउनु पाइयो नि यहाँ चाहिँ यसपालि।
है। ल है, आज हाम्रो फ्राङ्कफर्टबाट कति घन्टाको यात्रा थियो?
दामी। हामी फ्राङ्कफर्टबाट बिहान 4:30मा हिँड्यो, यहाँ हामी 8:30 बजीतिर आइपुगेको थियौँ भनेपछि 3.5 घन्टाको यात्रा हो।
है, 3.5 घन्टामा।
तर हामी यहाँ चाहिँ 11देखि 12 घन्टा चाहिँ ट्राभल गर्छौँ।
अझै हामीले के के देख्छौँ थाहा छैन।
या अझै देख्न बाँकी छ अब।
ल त त्यसो भए let's go. ल ठ्याक्कै राइना फल पनि घुमिसक्यो हामी। तपाईँहरूले देखिसक्नुभयो, हेर्नु कति सुविधा सम्पन्न छ। यस्तो पहाड विकट ठाउँमा पनि हेर्नु त लिफ्टको सुविधा छ, तल माथि ट्याक्क ढुङ्गाबाट तल आयो, मजाले घुम्न पायो। अब यता हेर्नुहोस् कति रमाइलो छ, रमाइलो भइरहेछ। अब फेरि हामी कुन कुन ठाउँ घुम्छौँ तपाईँहरूलाई देखाउने नै छौँ। अहिलेलाई भने यता।
ऐसेलु कुरो घारी पनि छ यहीँनिर, यहीँनिर फेरि लिफ्ट पनि छ। यतापट्टि फेरि स्याउ फलिरहेछ यो रुखमा। स्विजरल्यान्ड भनेको यही रहेछ, जुरिक सिटी। स्विजरल्यान्डको राजधानी जुरिक आइयो है।
स्विजरल्यान्डको राजधानी ज्युरिकमा टक्कसँगले गाडीको बाटै बाटो।
गाडीबाट हेर्दै हेर्दै घुम्दैछौँ हामी चाहिँ।
यहाँ राइट जानु पर्यो।
अहिले चाहिँ राइट जा भन्दैछ हामीलाई।
ल हेर्नु त, तुलसीको बोट पनि पाउँदो रहेछ, कस्तो राम्रो हो।
ल
यो चाहिँ स्विजरल्यान्ड हो क्या, स्विजरल्यान्डको राजधानी जुरिक। यति बेला हामी जुरिक आएको छौँ। अब हेर्नुहोस्, नेपालमा पनि यस्तो झार छ, स्विजरल्यान्डमा पनि छ। हाम्रा शीर्ष नेताहरूले पहिला हामी चाहिँ नि नेपाललाई स्विजरल्यान्ड जस्तो बनाउँछौँ भन्थे, हेर्नु त हामीले पत्याएनौँ नि, बनाएका रहेनछन्। यस्तो झार त उहाँ पनि छ नि, त्यो खरको बुटो पनि छ, त्यतिको फोहोर पनि छ, यस्तो पो छैन त। हो, यस्तो चाहिँ बनाउन सक्नु भएन उहाँहरूले। एकदमै राम्रो ताल छ। व्यस्त सहरमा व्यस्त भइयो है हामी त, होइन हजुर?
हो नि हजुर, जाडो भयो कि हजुर, मर्ने गरी जाडो भयो।
हामीले सिटी पनि देखाउनुपर्छ होला। सिटीमा पनि त्यस्तो केही सिटी देखेर उहाँहरूले परिकल्पना गर्नुभएको कि नयाँ नेपाल बनाउनलाई परिकल्पना कसरी गर्नुभएको छ सिटी देखेर। ऊ पर सिटी छ यार, सिटी देखाउनुपर्छ जस्तो लाग्यो जुम गरेर अहिले है।
लो त
सिटी त्यो सिनेमेटोग्राफरबाट खिचिरहेको छु, त्यही भएर जुम हुँदैन।
Thank you.
बरन्डामा नेपालको जस्तै फुल रोप्ने चलन रहेछ क्या, त्यही मन परेर। ल दर्शकवृन्द, घुमियो मजाले। नेपालको विकसित रूप नै होला जस्तो लाग्यो मलाई चाहिँ स्विजरल्यान्ड, किनकि सफा छ, सुन्दर छ, शान्त छ, होल्ला छैन, क्राउड छैन, किनभने सबैजना यहाँ रोजगारी छन् होइन, आफ्नो काममा व्यस्त छन्। कोही मान्छेहरू क्यारम बोर्ड खेलेको देखिँदैन, लुडो खेल्नेको भिड हुँदैन, काहीँ ट्राफिक जाम छैन, यहाँ आनन्द छ। अनि भौगोलिक हिसाबले पनि सबै यहाँनिर नेपाल जस्तै जस्तै रहेछ।
हो नि, फेरि टनेल आइहाल्यो, फेरि फेरि सिँढीको
दुलो पारेर बनेको रहेछ।
हो।
पानी परेर मरेछ नि त फेरि।
यो त ल फेरि।
हो नि, हिमाल देख्यो त।
त्यो हिमालय हेरौँ त साथीहरू,
स्ट्रक्चर चाहिँ नेपाल जस्तो।
अब इन्जोय गरौँ है साथीहरू एकदम।
दामी दामी
भेला त सही टाइममा साइड बस्नु भएछ होइन, तपाईँ त सही टाइम बस्नु भएछ।
मजा आइरहेछ, मजा है।
म सम्झिँदै थिएँ कि भरे फर्किँदा चाहिँ म टक्क साइडमा बस्ने हो भने म टक्क बस्ने। यो अगाडि देखिरहेको हिमाल चाहिँ हाम्रो युङफाउ हो होइन, हामी त्यसमै चाहिँ जाँदैनौँ, तर हामी टक्क त्यसको साइडै साइडबाट
तिनवटा मोबाइल चाहिँ
यत्रो त आइयो चढ्यो।
इन्टरलाकेन चाहिँ पुगिदिन्छौँ हामी।
अनिल हाल्ने भने म
बन्दुक हानेको ओसिएको परेको नि फुस मात्रै गऱ्यो, धुवा मात्रै निस्क्यो।
यस्तै रहेछ है स्विजरल्यान्डको गाउँ पनि, कति रमाइलो हो हेर्दाखेरि। नेपाल जस्तै छ यार कुन कुनै ठाउँ, प्राय ठाउँहरू। I'm from Nepal.
ओ Nepal ढिँडो खाने हो, ढिँडो खान्छ।
म त मिठो मिठो ढिँडो खान्छ। दर्शकवृन्द, हामी यति बेला इन्टरलाकेन भन्ने ठाउँ आइसकेका छौँ र अहिले तपाईँहरूलाई म हिमाल देखाउँदैछु। ठ्याक्कै नेपाल जस्तै छ, सेम, एकदमै सुविधा सम्पन्न भएर मात्रै अलिक डिफ्रेन्ट देखेको, नत्र ठ्याक्कै नेपाल, फरकै पर्दैन।
नाम चाहिँ फेवाताल उर्फ इन्टरलाकेन।
फेवाताल उर्फ इन्टरलाकेन।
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 यो कति लामो छ त यो त
यो लास्टै ठुलो छ यो त, किनभने अघि हामी कति 8, 7-8 किलोमिटर।
है। यो चाहिँ इन्टरलाकेनको ताल हो, इन्टरलाकेनको ताल हो यो, अथवा स्विजरल्यान्डको एउटा फेवाताल भनौँ न, त्यसरी पनि बुझ्न सकियो।
के भन्नुभयो? इन्टरलाकेनको ताल हो, वाउ। इन्टरलाकेनको लेक साइड।
ओहो,